सम्पूर्ण दर्शकवृन्दमा नमस्कार, म वैद्यनाथ जानकी समाचारमा यहाँलाई स्वागत गर्दछु। सरकारले आगामी आर्थिक वर्षलाई कानुन सुधार र निर्माण वर्ष घोषणा गरेको छ। बुधबार प्रतिनिधि सभा बैठकमा कानुन न्याय तथा संसदीय मामला मन्त्री सोभिता गौतमले आगामी आर्थिक वर्षमा निर्माण गरिने 166 विधेयकहरूको सूची संसदमा बुझाइएको छ। मन्त्रालयले आउने वर्षलाई कानुन सुधार र निर्माणका वर्षका रूपमा घोषणा गरेको जानकारी दिनुभएको हो। प्रचलित कानुनको सुधार तथा नयाँ कानुन निर्माणलाई थप प्रभावकारी रूपमा अगाडि बढाउन प्रचलित ऐनको खारेजी, संशोधन, संहिताकरण र एकीकरण गर्ने तथा नयाँ बनाउनु पर्ने विधेयकको पहिचान गर्न मन्त्रालयले आर्थिक वर्ष 2083/84 लाई कानुन सुधार तथा निर्माण वर्षका रूपमा घोषणा गरिएको उहाँले बताउनुभयो। साथै मन्त्री गौतमले प्रचलित कानुनहरूको पुनरावलोकन तथा सुधारको लागि उच्चस्तरीय कानुन सुधार समिति गठन गर्न लागेको जानकारी दिनुभयो। उहाँले आगामी आर्थिक वर्ष कानुन सुधार वर्ष भएको हुँदा कार्यतालिका उल्लेख भएको भन्दा थप विधेयकहरू समेत पेश हुन सक्ने भएको कार्यतालिकामा समावेश गरिएको विधेयक बाहेक अन्य कुनै विषयमा तत्काल विधेयकको मस्यौदा तर्जुमा गर्नुपर्ने अवस्था आएमा प्राथमिकता समेत हेरफेर हुन सक्ने उल्लेख गर्नुभयो। संघीयता संसदमा पठाइएको सूची बमोजिमका विधेयकहरूको तर्जुमाको अवस्था यकिन गर्न विधेयक अनुगमन प्रणाली सञ्चालनमा ल्याउने तयारी गरिएको मन्त्री गौतमले बताउनुभयो। उहाँले कानुन निर्माणको लागि सुझावहरू सङ्कलन गरी सहभागितामूलक कानुन निर्माण प्रक्रियालाई मूर्त रूप दिने मन्त्रालयले सुझाव पोर्टल सञ्चालन गरी आम नागरिक तथा सरोकारवाला सुझावहरू सङ्कलन गरिएको जानकारी दिनुभयो। प्रतिनिधि सभा उद्योग तथा वाणिज्य तथा श्रम तथा उपभोक्ता हित समितिले एलपीजी ग्यासमा हुने कालोबजारी, कृत्रिम अभाव लगायत समस्या नियन्त्रण गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको बैठकमा सभापति रहबर अन्सारीले ग्यासको सहज आपूर्तिको दीर्घकालीन व्यवस्थाका लागि पाइप विस्तारको सम्भावना र प्रभाव सहित अध्ययन तथा अनुसन्धान गरी 7 दिनभित्र समितिमा विवरण उपलब्ध गराउन निर्देशन दिएका छन्। उनले पुराना ग्यास सिलिन्डरको उपयोगबाट उपभोक्तालाई पर्न सक्ने जोखिम न्यूनीकरणका लागि नेपाल एलपीजी ग्यास आयल निगम र मन्त्रालयको तर्फबाट नियमित अनुगमन गरी गुणस्तरीय जाँचको सुनिश्चितता गर्न थप निर्देशन दिएका छन्। नेपालले एसिसी महिला U19 premier cup 2026 को सेमिफाइनलमा प्रवेश गरेको छ। बुधबार मलेसियाको वाइएसडी युकेएम ओभल मैदानमा जापानलाई 9 विकेटले हराउँदै नेपालले अन्तिम चारमा स्थान पक्का गरेको हो। जापानले प्रस्तुत गरेको 87 रनको लक्ष्य नेपालले मात्रै 11.2 ओभरमा 1 विकेटको क्षतिमा पछ्यायो। नेपालका लागि सावित्री धामीले not out रहँदै 41 रन बनाइन्। उनले 32 बलमा 7 चौका प्रहार गरिन्। कप्तान सोनी प्रधान पनि 22 बलमा 18 रन बनाउँदै not out रहिन्। उनले 2 चौका प्रहार गरिन्। ओपनर साना प्रवीणले 16 बलमा 3 चौकाको मद्दतले 18 रन बनाइन्। यसअघि जापान निर्धारित 20 ओभरमा 86 रनमा अल आउट भएको थियो। टोलीका लागि कप्तान बियङ्का सोनीले सर्वाधिक 38 रन बनाइन्। उहाँले सकुराबाको किचो सुजुकीको समान 10-10 रन बनाए। अन्य ब्याट्सम्यानले दोहोरो अङ्कको रन जोड्न सकेनन्। जापानलाई सस्तोमा समेट्न रिया शर्मा र कृष्ण गुरुङले 2-2 विकेट लिइन्। अनु कडायत, मनिषा उपाध्याय र सोनी पक्रिन 1-1 विकेट हात पारे। धन्यवाद, नमस्कार। तपाईँ हेर्दै जानकी समाचार।
मामा चाउचाउका पाकेटभित्र रहेका दुईवटा कुपनहरू हल्का प्लस रमाइलोलाई मिलाउनुहोस् र प्राप्त गर्नुहोस् एक पाकेट मामा चाउचाउ सित्तैमा। मामासँग हल्का रमाइलो।